Struggle guys, real struggle. Oh my god, कहिले पाक्छ यो मकै? ओ my God, एउटा बल्ल बल्ल यति भयो।
आगो बल्ल
मर्निङ साथीहरू, आज चाहिँ म उठेर फ्रेस भएर बसिसकेँ। मैले चाहिँ वास्तवमा भन्नुपर्दा मैले तरकारी पकाएर आइसकेँ। एक थरी कटहर बनाएँ, एक थरी न्युरो बनाएँ। अस्ति टिपेको न्युरो बाँकी नै थियो, अझै पनि एक छाक पुग्ने बाँकी नै छ। अनि त्यसपछि आएर मोबाइल बिहान टक्क चार्जमा हालेर गएको थिएँ। अब आएँ, अब एकछिन मोबाइल चलाउने 10 बजीसम्म। अनि त्यसपछि बल्ल खाना खान्छ भने भात चाहिँ पकाएको छैन, तरकारी चाहिँ पकाएर आएँ। अनि त्यसपछि अब यहाँ कोही कोही सुत्दैछ नि, यत्तिकै छन्। बिहानदेखिबाट काम भनेको यत्तिकै हो उहाँको, म पनि यत्तिकै बसिरहेको छु। अब हामी एकछिनपछि आज चाहिँ स्किन केयर गर्नेवालामा छौँ, किनभने मेरो स्किन एकदमै यहाँतिर एकदमै ड्यामेज भइसक्यो। कालो त यसै नै हुन्छ, घर आएपछि कता कता हिँडिन्छ। सनस्क्रिन के हो, मोइस्चराइजर के हो, स्किन केयर के हो, केही थाहा हुँदैन होइन। आज चाहिँ हामी साथीहरू, म चाहिँ बिहानको स्किन केयरमा चाहिँ अब सुरु गर्न लाग्छु मैले, किनभने सुरु भन्नाले यो चाहिँ बिहान उठेर नर्मली गर्ने हो। म चाहिँ यसको यो सेरम लगाउँछु आजभोलि। यसले तर अलि राम्रो हुन्छ भनेर लगाएको, खासै राम्रो हुने जस्तो चाहिँ मलाई लागेन। त्यही पनि अब किनिहालेँ, यत्रो पैसा हालेर के नलगाउनु भनेर चाहिँ लगाइदिएँ मैले। त्यसपछिबाट गएर म लगाउँछु सेटाफिलको मोइस्चराइजर। मेरो चाहिँ यो एरिया चाहिँ एकदम ड्राई भइरहेको अहिले, नाकदेखिबाट यति मुख एरिया चाहिँ, त्यही भएर अब पालो आयो सनस्क्रिनको। मैले चाहिँ यो टिन्टेड सनस्क्रिन लगाउँछु, the derma कोकोको। पुगेन जस्तो लाग्छ कि दिउँसो एकचोटि चाहिँ रिएप्लाई गर्नु होला। म पनि गर्दिनँ थिएँ, अस्ति भाउजूले रिएप्लाई गर्नुपर्छ राम्रो हुन्छ भने भएर मैले पनि रिएप्लाई गर्नु थालेको छु, नत्र भने त सनस्क्रिन त लगाउँदिनँ थिएँ म, कहाँको रिएप्लाई। लास्टमा म लगाउँछु ओठमा यो भ्यासलिन। अब लिपस्टिक सिपस्टिक भनेको मलाई लिपस्टिक त्यति धेरै मन पर्दैन। यति नै भयो मेरो आजको स्किन केयर साथीहरू। मर्निङको स्किन केयर भन्नु कि के भन्नु, अब यही नै हो मेरो, यति नै होला। म्याउ राख्दो रहेछ हिजो, मैले हिजो खाएको थिइनँ, अब म यो खान्छु। खानामा छ एउटा रोटी मकैको, काँक्रो, अनि त्यसपछि प्याज, अनि यो कटहरको तरकारी, अनि न्युरोको तरकारी। आज चाहिँ यति नै हो साथीहरू, खाएँ ल। ढिँडो ढिँडो, फर्सीको साग र ढिँडो। कत्रो घाँस हो बहिनी तिम्रो त, मेरी आमा नि। हेर ल, हेर ल, हेर चस्मा। खाऊ बा खाऊ, खाऊ।
मम्मी यसलाई पिटाउनु
किन पिट्ने?
किन बानी लाउने त?
सानो ठुलो जम्मा।
ल यसरी हान्नुपर्छ। केरा पाक्यो हाम्रो बुवाको आज कता चाहिँ पर्छ। बुवा टाढै।
है। म थुम्कीमा आज होम होमादि छ अरे, अनि त्यहाँ बिहानै जानुपर्ने, केटा गएर आएको, अब जानु पर्यो।
मम्मी तरकारी खाउँदैन खाउँदैन।
ए ल बुवा, ल केरा पाकेछ, हाम्रो घरको लोकल केरा हो।
दुध छ नि, ऊ केरा हालेर दुधसित खाने।
यो डाँडालाई त जति भए पनि पुग्दैन। मम्मी तिमीलाई केरा खानु पाउँदा कस्तो लागिरहेको छ?
ठिकै लगाइरह।
रमाइलो लागिरह होला। ससुरालीबाट ल्याएका कोसेली।
सुकिसक्यो बरु यहाँ 3 दिन भइसक्यो, भोलि आएर ल्याउनै पर्छ।
Thank you. सुन्तला टन्नै फलेर रहेछ साथीहरू यहाँ हाम्रो अङ्कलहरूकोमा। My God, कति राम्रो। वाउ, बाटो खने हेर्ने बस्ने, गाडी घोडा हेर्ने बस्ने। अब यहाँबाट साथीहरू म आज बनाउँदैछु स्पेसल, आज चाहिँ एकदमै स्पेसलवाला कटहर बनाउँदैछु, फ्राई मात्रै। यता छ कटहरलाई मैले पहिल्यै उसिनेर ओरेर रेडी बनाएर राखिसकेँ। यहाँ छ मसला, लसुन, अनि त्यसपछि यो जिरा मसला। त्यसपछि आज फेरि साग पनि बन्दैछ हाम्रोमा, साग। यति चाहिँ आज म बनाउँछु। मेरो स्किन केयरमा खासै केही पनि गरिनँ। यो दुध भैँसीको दुध हो, म रब गर्छु, बस त्यति मात्रै गर्ने भयो। मलाई जाँगरै चलेन आज, किनभने आज मैले नुहाएको छु। नुहाएको दिन त यसै नै स्किन राम्रो हुन्छ होइन, त्यही भएर मैले अरू केही नगर्ने भएँ, यति मात्र गर्ने भएँ ल। दुध तात्दैछ हाम्रो यता। आगो मैले यो बाँसको दाउरा हाले भएर आगो पुरै नुनु नुनु भइरह। मकै यति खाने रे मालिक निसाब फेरि आउनुभयो, तरकारी दुई काडै दिनुभयो। अनि साथीहरू मैले एउटा कुरा के देखाउन आँटेँ भने, मैले चाहिँ यसले जस यसको फोहोर मैलो हो भनौँ न, फोहोर हो, मैले चाहिँ होइन घोटेँ। अनि घोटिसके पछाडि लास्टमा अनि सर्लक्क फेरि माथिबाट दुध सरर खनाइदिएँ, अनि त्यसपछि छोडिदिएँ। अब यसलाई 15 मिनट 20 मिनट छोडिदिन्छु।
ड्राई नहुन्जेललाई छोडिदिन्छु। अनि त्यसपछि मजाले हल्का रब गरेर निकालेपछि अनि चाहिँ एकदम स्किन सफ्ट, अलिकति गोरी पनि हुन्छ कि भन्ने लाग्यो। खासमा घर आएपछि म काली भएको छु। Struggle guys, real struggle. Oh my god, कहिले पाक्छ यो मकै? ओ my God, एउटा बल्ल बल्ल यति भयो, बल्ल बल्ल यति चाहिँ बनायौँ। हातको पारा हेर्नु, हात देखाउँदा चाहिँ यसको त केही नि भएर हुन्छ, हात हेर्नुपर्छ साथीहरू। ओ my God, कहिले पाकेर खाने होला छ्या। गाइज, आज हाम्रो बेलुकाको डिनर कटहरको तरकारी, साग, भुजिया। यसको लागि हो, बुवाको लागि हो। बुवालाई कटहर खानु मन लाग्यो भने मैले बनाएँ, म भाग लाउँदै हिँडेँ। ल गाइज, हामी खायौँ ल।